अब म मान्य सदस्य प्रकाश बराललाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि मान्य सदस्य लीलबहादुर थापा मगर।
माननीय सभामुख महोदय, गण्डकी प्रदेश सरकारको आगामी आर्थिक वर्ष 82-83 को सञ्चित कोषबाट विनियोजन र खर्च गर्न भनेको जुन प्रस्तुत भएको विधेयकमाथि छलफल गरिरहेका छौँ। म सर्वप्रथम यो छलफलमा आफ्ना धारणाहरू राख्नभन्दा अगाडि माननीय सभामुख महोदयको अनुमतिले एउटा महत्त्वपूर्ण विषय पनि राख्न चाहन्छु। हामी पर्यटकीय राजधानीमा छौँ। फेवातालको सन्दर्भमा हामीले पटक पटक कुरा उठाइरहेका छौँ। लाग्न पनि सक्छ कति धेरै फेवाताल मात्रै भनेको भन्ने पनि लाग्न सक्ला, तथापि फेवाताल संरक्षणको सन्दर्भमा पछिल्लो समय गण्डकी प्रदेश सरकारकै पहलमा जुन सीमाङ्कन गर्ने उच्च पानीको तहको लेभललाई सीमाङ्कन गर्ने सन्दर्भमा धेरै आवाजहरू उठिरहेका छन्। ती आवाजहरूको सन्दर्भमा स्थानीय रूपबाट सम्बन्धित निकायमै म आफै पुगेर पनि स्थलगत अवलोकन गरेको थिएँ। त्यो अवलोकनको सन्दर्भमा हुने खाने हुँदा खाने घर बनाएका ठुलो महल भएका र महल झुपडीमा बस्नेहरूको बिचमा एरियामा जाँदा सीमाङ्कन गर्दा विभेद गरिएको छ। हाम्रो नजरले त्यो विभेद देखेको छ। प्राविधिक दृष्टिले सही छ या गलत छ म त्यो भन्न सक्दिनँ। आम नागरिकहरूले आक्रोश व्यक्त गरिरहनु भएको छ। सरकारको प्रारम्भमै उहाँहरूले विरोध बनाए जनाए पनि सरकारले कार्य प्रारम्भ गरिसके पछाडि सरकारले केही न केही हाम्रै लागि गरेको रहेछ भन्ने प्रत्याभूति गरिरहेका नागरिकहरूलाई पछिल्लो समय उहाँहरूको मौनतालाई कमजोर ठानेर जुन प्रकारको लापरवाही तरिकाले सीमाङ्कन गरिएको छ, यो सीमाङ्कनको सन्दर्भमा प्राविधिक तथ्य पुष्टि नभएसम्म भइरहेको कार्यहरूलाई तत्काल स्थगित गरेर नागरिकहरूलाई आतङ्कित गरेर होइन, नागरिकहरूलाई सरकारले भरोसा दिएर नागरिकलाई आशा जगाएर हाम्रा कार्यहरू कार्यान्वयन गर्ने सन्दर्भमा गम्भीर भएर अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु र म स्मरण गराउन चाहन्छु। सम्मानित अदालतको आदेश कार्यान्वयन गर्ने मात्रै होइन, त्योभन्दा अगाडि राजपत्रमा प्रकाशित फेवातालको हल्लनचोकदेखि लेफ्ट एन्ड राइट साइडमा जुन तलपट्टि तालको छेउमा एक तलेभन्दा घर बनाउन नपाइने नेपालको राजपत्रमा प्रकाशित भएको सूचनाको बरखिलाफ 3 तले, 4 तले, 5 तले, 6 तले घर पनि बनाइरहँदा ठुलो ठुलो हेर्ने महानगरपालिकालाई म प्रश्न गर्न चाहन्छु, के कति कारण के तपाईँको कारण राजपत्रमा प्रकाशित सूचना पनि कार्यान्वयन गराउने तपाईँको दायित्व र अधिकारभित्र पर्दैन? प्रश्न गर्न चाहन्छु र म नागरिकलाई तर त्रसित होइन, भरोसा व्यक्त गर्न चाहन्छु। र जुन हिजो चाहिँ माग गरिएको थियो, जुन लागू गरिएको थियो, आजसम्म खारेज भएको छैन। त्यो नियम कानुन चाहिँ पनि पालना गर्दै तालको ताल छेकिने गरी बनाइएका संरचनाहरूको सन्दर्भमा पनि आयोग गठन गरियोस्, समिति गठन गरियोस् माग गर्न चाहन्छु। माननीय सभामुख महोदय, म अब जुन माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको विनियोजन विधेयकमाथि आफ्ना धारणाहरू व्यक्त गर्न गइरहेको छु। मलाई लाग्छ हामीले यहाँ धेरै कुराहरू उठान गरेका छौँ। आर्थिक मामला मन्त्रालयले हामीले हेऱ्यौँ, धेरै प्रदेशहरूका बजेटको सन्दर्भमा पनि आवाजहरू उठिरहेका छन्, हाम्रो पनि आवाजहरू उठिरहेका छन्। हिजो मात्रै पनि हाम्रा केही गतिविधिहरू भए, मैले गएँ बेलुका अध्ययन गरेँ, सबै कुराहरूलाई निहालेर हेरेँ। तर गण्डकी प्रदेश सरकार, आर्थिक मामिला मन्त्रालयले आर्थिक सुशासन कायम गर्नको लागि अत्यन्तै संवेदनशील छ, प्रतिबद्ध छ भन्ने कुराको प्रत्याभूति मैले त्यो पुस्तकमा प्राप्त गरेँ। हाम्रा रकम विनियोजन गर्दा हामीले हेऱ्यौँ, हामीलाई बाध्यता छ, हामीले सञ्चित कोषबाट पनि घाटा बजेट बनाएका छौँ, हामीले जुन कर सङ्कलन गर्ने लक्ष्य लिएका छौँ। आज सरकारले कर जुन 5 अरबभन्दा बढी राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको कुरामा कसरी हामीले लक्ष्य प्राप्ति गर्न सक्छौँ भनेर सल्लाह सुझाव दिने कुरा त हामी माननीयजीहरूको पनि त दायित्व र कर्तव्य होला नि त। आलोचना गर्न मात्रै त हामी जनताको प्रतिनिधि, नागरिकको प्रतिनिधि भएर यहाँ आएको होइन होला। त्यो लक्ष्य प्राप्ति गर्यौँ भने यो गण्डकी प्रदेश सरकारले लिएको बजेट कार्यान्वयनको सन्दर्भमा कुनै पनि बाधा अवरोध हुने छैन। हामीलाई लाग्न सक्छ, हामीले धेरै यहाँ योजनाहरू सरकारले हामीलाई भन्यो, तपाईँहरूले योजनाहरू प्रस्ताव गर्नुहोस्, तपाईँहरूको निर्वाचन क्षेत्रमा र समग्र गण्डकी प्रदेशमा नै रूपान्तरकारी योजनाहरू, प्रभावकारी योजनाहरू के के छन् तपाईँहरूले हामीलाई पेश गर्नुहोस् भनेर हामीलाई पेश गर्नु आह्वान पनि गरेकै थियो, हामीले पेश पनि गर्यौँ। सोही पेश गरे बमोजिम नै यहाँ सरकारले बजेट नीति तथा कार्यक्रम लिएर आएको। मलाई लाग्छ हाम्रो नागरिकहरूले हामीलाई प्रश्न गरिरहनु भएको छ। आज मेरो टोलमा मन्दिर बनेको छ, ठुल्दाईको टोलमा बाटो बनेको छ, त्यो बाटो बन्नेले मन्दिर नपरेको कुरामा आक्रोश व्यक्त गरिरहेको छ, मन्दिर बनेकोले बाटो नबनेको, बाटो बनेकोले मन्दिर नबनेकोमा आक्रोश गरेको छ। अनि त्यही आक्रोशमा हामी नागरिकको प्रतिनिधिहरू लङलङ कामेर डराएर मेरा त केही पनि भएर निराश भइरहेका छौँ। निराश हुने कुरा छैन, म त अत्यन्तै खुसी छु। खुसी यस मानेमा छु, तर सन्तुष्ट छैन। सन्तुष्ट भनेको मृत्युमा मात्रै प्राप्त हुन्छ। हामी अहिले मृत्युको मुखमा पुगिसकेका छैनौँ। गण्डकी प्रदेश सरकारले आज यो बजेट लिएर आइरहँदा मलाई लाग्छ केही पनि रूपान्तरकारी।
योजनाहरू देखिएनन् भन्नुहुन्छ। मलाई त लाग्छ किनभने सम्भावना हामीले खोज्ने हो, सम्भावना अनुसारको हामीले योजनाहरू प्रस्ताव पनि पेश गरेको। मैले आज भने हामी त राउन्ड फेवा भ्यू फेवा भन्दा योभन्दा अगाडि पनि यहाँ लाग्न सक्छ। गण्डकी प्रदेश सरकारले कति लगानी गर्यो भन्ने कुराको पनि हामीले हेक्का गरौँ। हिजो मात्रै नागरिकहरूले मैले सेयर पनि गरेको छु सामाजिक सञ्जालमा, हामीले योभन्दा अगाडि राउन्ड फेवा भ्यू फेवा अन्तर्गत गत वर्षसम्म 1 करोड र यस वर्ष 30 लाख विनियोजन गरेर बनाएको योजनामा नागरिक अपनत्व गरेर हिजो सरसफाइ गरेको भिडियोमा सामाजिक सञ्जालमा आनन्द आएर कमेन्ट गऱ्यौँ। यसपालि पनि प्रदेश सरकारले 30 लाख रुपियाँ विनियोजन गरेको छ। हाम्रा सपना पुरा हुनेछन्। पक्कै पनि जनतालाई छुने गरी त काम गरेको रहेछ त। हामीले ती सकारात्मक कुरालाई सम्प्रेषण गर्ने पनि हाम्रो दायित्व होइन र हाम्रो कर्तव्यभित्र पर्दैन र। हामी निराशाका मात्रै कुरा गऱ्यौँ, हामी आक्रोश व्यक्त गर्न सक्छौँ, तर निराशा व्यक्त गर्ने छुट हामीलाई छैन, किनभने हामी नागरिकका प्रतिनिधि हो। हामी केही गर्नका लागि यहाँ आएको हो। मैले भने राउन्ड फेवा फेवा मात्रै होइन, मग्रे बगरदेखि चङ्गपुरसम्म लाग्न सक्छ। भाषा पनि कति टिपिकल छ, लेक साइड महेन्द्र पुल बनिरहेको ठाउँमा मग्रे बगर भनेको के होला, चङ्गपुर भनेको के होला भन्ने पनि लाग्न सक्छ। चङ्गपुरमा 15 करोडको एउटा चाहिँ ब्रिज निर्माण गर्ने कुरा र त्यहाँ हजारौँ, मैले आज सपना देखिरहेको मान्छे, मलाई याद छ हिजो विशाल महादेवको मूर्ति निर्माण गर्दा हामीले हजारौँ दर्शकहरू त्यहाँ श्रद्धालु भक्तजनहरू पर्यटकहरू जाने कल्पना गरेका थियौँ, आँखा खोलेर सपना देखेका थियौँ। आज त्यो सपना पुरा भइरहेको छ। त्यही सपना देखेका आँखाहरूले त्यो चङ्गपुरमा पनि एउटा पुल बन्यो भने हजारौँ दर्शकहरू, हजारौँ पर्यटकहरू त्यहाँ जानुहुनेछ, रमाउनु हुनेछ, त्यहाँ 3-4 घन्टा समय व्यतीत गर्ने हुनेछ। पोखरामा अरबौंको लगानी गर्ने पर्यटन व्यवसायीहरूलाई यहाँको स्टे लङ गरेर उहाँहरूको अकुपेन्सीलाई वृद्धि गर्ने सपना चाहिँ के दीर्घकालीन प्रभाव पार्ने योजना हुन सक्दैन र? हामीले त्यो रूपमा सोच्न नसक्ने अवस्थामा हामी पुग्या हो र? पक्कै पनि है। यसकारणले म आग्रह गर्न चाहन्छु, त्यति मात्र होइन, आज घान्द्रुकमा हामीले हेरिरहेका छौँ। घान्द्रुक के कास्की निर्वाचन क्षेत्रमा 3 खको मानिनेको हिसाबले प्रकाश बरालको मात्रै एरिया हो र? अवश्य होइन। घान्द्रुकको बारेमा हामीले धेरै कुरा गरिरहेका छौँ, यही पनि सभामा हेऱ्यो भने फोटो पनि टाँसिरहेका छौँ। घान्द्रुकमा गएर हामी सबैले चाहिँ सेल्फी खिचेर फोटो राखिरहेका छौँ। आज घान्द्रुक जाने बाटो दुःखद घटना हुँदा हार्दिक समवेदना व्यक्त गर्ने मात्रै हतार होइन, तिनै दुर्घटनामा परेका दुर्घटना न्यूनीकरण गरेर त्यहाँको आर्थिक समृद्धिको सपना देख्दा सरकारलाई धन्यवाद दिने पनि त हाम्रो हात चलाउनु पर्ने होइन र? आज घान्द्रुकको बाटो चाहिँ पिच भएर पर्यटकहरू सर र घान्द्रुकमा पुग्दा के गण्डकी प्रदेश सरकारले दीर्घकालीन सपना नदेखेको हुनसक्छ? त्यो गल्ती गरेको हुनसक्छ? त्यसलाई गल्तीको रूपमा लिन सक्छौँ? कदापि लिन सक्दैन। म हर्षित छु, म खुसी छु, यस मानेमा छु। म धन्यवाद दिन चाहन्छु माननीय मुख्यमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, सबै माननीय सांसदज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, भौतिक मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। आज त्यो बाटो त्यहाँ बन्द आएका दिनमा पक्कै पनि यो सङ्घीय व्यवस्था अन्तर्गत प्रदेश काम छैन भन्नेहरूको लागि त चोटिलो जवाफ हुन सक्छ नि त। त्यो प्रकाश बरालको निर्वाचन क्षेत्र भएर हेऱ्यौँ भने फेरि अन्याय हुन सक्छ। आज त्यहाँ स्वदेशी मात्रै होइन, विदेशी नागरिकहरू आएर रमाइरहनु भएको छ। प्राथमिकता त्यो हुनुपर्ने होइन र। मेरो घरमा जाने कुरा, मेरो गोठमा जाने कुराको बाटो अर्को साल बनाउला, तर आज नागरिकहरूले समृद्धिको सपना देख्ने स्थानमा जाने कुरालाई प्राथमिकता दिएको कुरालाई प्राथमिकता दिएन। यस मानेमा थिएन। मेरो माइलाबाका घरबाट साइलाबाका घर जाने बाटोमा 25 लाख हालेन भनेर आक्रोश व्यक्त नगरौँ र विवेकको नजरहरूलाई बन्द नगरौँ, म आग्रह गर्न चाहन्छु। सरकारले बोल्यो बोल्यो केही पनि सुन्दैन, सुन्ने समयमा सुनाए सुन्दैन। मलाई लाग्यो हो क्यारे, सुनेको छैन कि भनेर हेरेँ, यसो बजेट किताब पल्टाएर हेरेँ। मैले यहाँ स्मरण गराउन चाहन्छु, सही चोकदेखि मालपोत कार्यालयसम्म जाने बाटो खाल्टै खाल्टा भए, दाहिने अर्थ मन्त्रालय, देउरे सामाजिक विकास मन्त्रालय, सबैभन्दा कर त्यही मालपोत कार्यालयले दिन्छ, केही पनि गरेन मात्रै भनेको थिएँ, बोल्ने त हुँदो रहेछ। आज 75 लाख विनियोजन गरेको छ, बाटो बन्दैछ। यति मात्रै होइन, पुम्दी उम्दीको फेदी खोलासम्म जाने बाटोमा छापामा बाटो भाँसियो, केही पनि भएन, अप्ठ्यारो भयो, 50 लाख हालेको छ। यति मात्रै होइन, हामीले लेक साइडलाई पर्यटनको राजधानी घोषणा गऱ्यौँ। हाम्रो माननीय देवका पाएर हामी त्यही क्षेत्रबाट प्रतिनिधित्व गर्दा हामीले भन्यौँ त्यहाँ ढलले ताल बन्यो माननीय मुख्यमन्त्रीज्यू, त्यो ताल नपर्ने अवस्था गरियोस् भनेर हामीले आवाज उठायौँ। आज प्रदेश सरकारले सम्बोधन गरेको छ, बजेट विनियोजन गरेको छ। त्यति मात्रै होइन, पर्यटकहरूलाई पोखरामा तालबाराई मन्दिर लिएर दर्शन गरेर आइसके पछाडि रेस्टरुम जाने आवश्यकता पर्न सक्छ। हामीले पर्यटनको राजधानी भनेको स्मार्ट सिटी पनि भनेका छौँ। त्यहाँ त्यो प्रकारको एउटा रेस्टरुम निर्माण गरौँ, पार्क निर्माण गरौँ, हाम्रा पर्यटक प्रहरीहरूलाई शान्तिपूर्वक स्वयं नै शान्ति भएर शान्ति कायम वातावरण निर्माण गरौँ भन्ने कुरामा सरकारले बजेट विनियोजन गरेको कुरा नसुनेको कुरा हुन सक्छ र मलाई लाग्दैन। सरकारले सुनेको छ। हामीसँग, मलाई राम्रोसँग थाहा छ, हामीसँग सीमित स्रोत साधन अवश्य पनि छ। हामीले सबै नागरिकहरूको चाहना आकाङ्क्षाहरू पुरा गर्ने उच्च इच्छा र आकाङ्क्षा हुँदाहुँदै पुरा गर्न सक्ने परिस्थितिमा हामी छैनौँ, त हाम्रो बाध्यता हो। तर हाम्रो रहर नभएको होइन, बाध्यतालाई रहरै नभएको रूपमा देखेर परिभाषित गर्ने कुरा पनि पक्कै पनि राम्रो होइन। म आग्रह गर्न चाहन्छु, म एकदम स्मरण पनि गर्न चाहन्छु। यसो हेर्ने गण्डकी प्रदेशमा छु आज, हेर्नुहोस्, यहाँनिर रहँदा टिका टिप्पणी गर्ने सन्दर्भमा, सङ्कुचित दायराभित्र बस्ने सन्दर्भमा लाग्न सक्छ, तर मलाई लाग्छ आज गण्डकी प्रदेशवासी भएकोमा म यस माने गौरवान्वित छु। माननीय स्वास्थ्य मन्त्री तत्कालीन दण्डलेको कार्यक्रममा निरन्तरता दिनुभएको छ। गण्डकी प्रदेश सरकारमा गण्डकी प्रदेशभित्र प्रदेशवासीले मात्र होइन, अन्य प्रदेशवासीहरू, विदेशी नागरिक पनि आउनुभयो, बिरामी पर्नुभयो, दुर्घटनामा पर्नुभयो, उहाँहरूलाई रक्त अभाव भयो, उहाँले रगत लिन जाने सन्दर्भमा कुनै एक सुका एक पैसा नतिरिकन उहाँले सहज रूपमा रक्त, आफूलाई चाहिने रक्त जन्य पदार्थ र रगत प्राप्त गर्ने प्रत्याभूति दिलाउने गण्डकी प्रदेश सरकारले केही पनि काम नगरेको हुन सक्छ। मलाई लाग्दैन त्यो हुँदैन सक्छ। आज गरेको छ। कसैले पनि यहाँ रक्तजन्य पदार्थ रगत दिन कुनै नागरिक, मलाई स्मरण छ, हामी स्वयंसेवक हो, हामी सबै स्वयंसेवक हो। स्वयंसेवाको सन्दर्भमा कुनै बेला रगत लिनको लागि सिफारिस खोज्न दौडिँदा, रक्त सञ्चार केन्द्र पुग्दा, पैसा तिर्न जाँदा, पैसाको खुजुरा नहुँदा अथवा रुपियाँ नपुग्दा पनि रगत नपाएर आफन्तहरू गुमाएको सन्दर्भको चोटिला दुःखका व्यथाहरू हाम्रो मन मुटुभित्र सचेको हुनाले सरकारले दीर्घकालीन कदम लिएकोमा हामी हर्षित छौँ र म यस बारेमा खुसी छु, खुसी व्यक्त गर्न चाहन्छु। आदरणीय गर्भवती महिला दिदीबहिनीहरू हुनुहुन्छ, हामी सबै हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ। आज धेरैले न बच्चा न आफू हुने परिस्थिति हामीले समाचार सुनिरहेका छौँ। अनि त्यहाँ रिप लेख्न त हामी हतार गर्छौँ, तर तिनै नागरिकलाई रिप लेख्न नपरोस्, एयरलिफ्टिङ गर्ने व्यवस्था केही पनि गरेन भन्यो भने त पक्कै पनि त के हामी रिप लेख्न मात्रै बानी परेका हौँ र? अवश्य होइन। सरकारले धेरै सम्भावनाहरू दिएको छ, सरकारले सम्भावना दिने हो। हामी सबै मिलेर सामाजिक रूपमा, आर्थिक रूपमा सबलकरण निर्माण, सबलीभूत प्रत्याभूति दिने हाम्रो जिम्मेवारी हो। म हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु सरकारलाई। भौतिक पूर्वाधार विकास मन्त्रालयको तर्फबाट हामीले हिजो पनि धेरै कुराहरू यहाँ सुन्यौँ। मलाई लाग्यो यसपालि प्रदेश सरकारले नै निर्माण गरेका सडकहरू हामीले निर्माण गर्यौँ, तर त्यसको मर्मतको प्रत्याभूति नहुँदा पछाडि बाटो भत्किँदैछ, अगाडि बाटो बन्दैछ। शिरमा पुग्दा बाटो राम्रो, फेदमा आउँदा बाटो खाल्डै खाल्डा हुने परिस्थितिले हामीले सरकारले गरेको हो कि होइन भनेर पनि प्रश्न गरेका थियौँ। आज यसपालि मर्मत सम्भारको पनि व्यवस्था गरेर जुन जानेर प्रदेश सरकारले कालो पत्र गरेको छ, ती कालो पत्र गरेका बाटाहरूको मर्मत सम्भारको लागि पनि रकम छुट्याउने, ती बाटाहरूलाई तोकेर रकम विनियोजन गर्ने कुरा पक्कै पनि खुसीको कुरा र यसमा म खुसी छु। धन्यवाद दिन चाहन्छु भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रीज्यूलाई। हामीले गर्ने यसरी नै तत्कालै हामीले परिणाम प्राप्त गर्न सक्दैनौँ होला, दीर्घकालीन रूपमा प्राप्त गर्ने हो। सङ्घीयता आएको र प्रदेश सरकारले यो आठौँ मात्रै बजेट प्रस्तुत गर्दैछ। आज हामी आठै वर्षमा हतोत्साही भयौँ, निराश भयौँ, अनि हामी कसरी समाज रूपान्तरण गर्न सक्छौँ, कसरी समृद्ध देश समृद्ध प्रदेश निर्माण गर्न सक्छौँ? त्यसैले हामी निराशा हुने होइन। आक्रोश व्यक्त गर्ने सन्दर्भलाई पनि सरकारले आक्रोश व्यक्त गरेका व्यक्तिहरूको आक्रोश सुन्दा निराशा व्यक्त गरेको नबुझिदिनु होला, म आग्रह गर्न चाहन्छु। माननीय पर्यटन मन्त्रीज्यू, पर्यटनको राजधानीमा छु, म कुनै पनि त्यस्तो नकारात्मक टिप्पणी गर्न चाहन्न र नकारात्मकताको संस्कारबाट हुर्केको पनि हामी होइन। कहिलेकाहीँ लाग्छ मलाई यसो चित्र र चरित्र मिलाउन, चित्र र चरित्र मिलेन कहिलेकाहीँ फिल्म हलमा एकदम उत्साहका साथ फिल्म हेर्न गइन्छ, टिकट काटिन्छ, तर कहिलेकाहीँ त्यो कथा र पटकथा नमिल्दा निन्द्रा लागेर नि बिचैमा फर्किनु जस्तो पनि लाग्छ क्या। त्यस्तो चाहिँ नबनोस् कि भन्ने चाहिँ लाग्छ।